आज सिक्किममा 32 वटा आसन भएको निर्वाचन क्षेत्रमा 32मा 32 वटा हाम्रो विधायक बनेको छ। अब 25 वर्ष राज गर्ने पार्टीको, 25 वर्षसम्म सिक्किममा राज गर्ने पार्टीको अब नामो निशान सिक्किमबाट हटेको छ। अब नामो निशान छैन, अब नामो निशान पनि रहँदैन। र 11 विधानसभाको चुनाव अनि 18 लोकसभाको चुनावमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले 32वटा निर्वाचन क्षेत्रबाट अघिबाटै 31वटा निर्वाचन क्षेत्रमा हामीले विजय हासिल गरेका छौँ। अनि आज फेरि केही ढिलो भए तापनि एउटा एसडीएफ पार्टीमाबाट विजय प्राप्त गरेको हाम्रै पार्टीलाई 5 वर्ष सेवा पुर्याएका तेन्जिङ नर्बु लाम्थाज्यू पनि आउनुभएको छ। र अब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको विधायक सिक्किम विधानसभामा यानि 11 विधानसभामा अब 32मा 32 नै हुनेछ। यसको निम्ति म सम्पूर्ण क्रान्तिकारी साथीहरूलाई, जसले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई 2013 देखि नै माया गरेर अनि हर मुसिबतहरूमा, हर कठिनाइहरूमा, पार्टीको दुःख सुखमा साथ दिएर उहाँले जसले पनि यो पार्टीलाई योगदान दिनुभएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कारणले गर्दा, पार्टीको कार्यकर्ताको कारणले गर्दा, तपाईँहरूको योगदानको कारणले गर्दा आज सिक्किममा 32वटा आसन भएको निर्वाचन क्षेत्रमा 32मा 32वटा हाम्रो विधायक बनेको छ। अब 25 वर्ष राज गर्ने पार्टीको, 25 वर्षसम्म सिक्किममा राज गर्ने पार्टीको अब नामो निशान सिक्किमबाट हटेको छ। अब नामो निशान छैन, अब नामो निशान पनि रहँदैन। र आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टी 2014मा हामी भोट लड्यौँ अनि 2014मा भोट लडे तापनि हामीले 32मा 32वटै निर्वाचन क्षेत्रमा अनि एउटा हामीले लोकसभाको उम्मेदवार पनि हामीले खडा गरेका थियौँ। तर 2014मा सिक्किमे जनतालाई होइन, एसकेएम पार्टी भर्खर खोलेको पार्टी हो, 2013मा मात्रै खोलेको पार्टी हो, स्थापना भएको पार्टी हो, तपाईँ चाहिँ विपक्षी पार्टीमा बसेर काम गर भन्ने जुन चाहिँ आदेश मुताबिक 2014मा हामी सरकारमा भएन, तर हामी विपक्षी पार्टीमा बसेर हामीले काम गऱ्यौँ र 5 वर्ष सिक्किम विधानसभाको है कक्षदेखि लिएर, सिक्किम विधानसभाको कक्षदेखि लिएर, सिक्किम विधानसभादेखि लिएर है केन्द्र सरकारको है दलानसम्म हामीले सिक्किमे जनताको आवाजलाई बुलन्द गरेपछि 2019मा सिक्किमे जनताले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई विश्वास गरेर 18वटा सिटमा हामीलाई विजयी गरेर 2019मा सरकारमा पुगेको थियो। तपाईँले हामीलाई पुर्याउनु भएको थियो। त्यति बेला विश्वासले अब सिक्किम क्रान्तिकारी मोर्चा अब साँच्चै नै अब 5 वर्ष छिर्केको छ, उहाँले सरकार चलाउन सक्छन्, उहाँहरू सरकार चलाउन सक्षम भएका छन्, अब उनीहरूलाई सरकारमा पुर्याउनको निम्ति हामी जोड गर्नुपर्छ भनेर उहाँले हामीलाई विश्वास गरेर हामीलाई सरकार।